प्रधानमन्त्री ओलीलाई अभिनेत्री निताको प्रश्न, यो बेइज्जतीको जिम्मेवारी लिनुपर्ने कि नपर्ने? अभिनेत्री निता ढुङ्गानाले भारतमा नेपाली छात्र प्रकृति लम्सालको मृत्यु प्रकरणमा नेपालको बेइज्जत भएको भन्दै आक्रोश पोखेकी छन्। उनले अन्तर्राष्ट्रिय मञ्चमा भएको नेपालको बेइज्जतीको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गरेकी हुन्। उनले देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ आफूहरूले केही देख्न नपाएको जिकिर गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म कलाकार आज कन्फ्युजमा छु। उनको भनाइ यस्तो रहेको छ, प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म कलाकार निता ढुङ्गानाको तर्फबाट नमस्कार। केही समय यता फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक केही देख्दिन त। देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म कलाकार आज कन्फ्युजमा छु। मलाई पनि हजुरसँग वार्तालाप गर्न मन छ, भेट्न मन छ, फोटो खिचाउन मन छ, तर सँगसँगै धेरै प्रश्नहरू छन् जुन मनमा गडिएर बसेको छ। म मात्र होइन, जसले तपाईलाई राम्रो सोचे तपाईका प्रिय जनताहरू छन्, उनीहरूको मनमा पनि धेरै प्रश्न गडिएर बसेका होलान्। खै त्यो जोस, खै त्यो जागर, खै देशप्रति केही गर्छु भन्ने भावना, खै त्यो हटता आज देखेको छैन। प्रधानमन्त्रीज्यू, राजनीति के हो, राजनीतिका कुरा, राजनीतिको नीति हामी जान्दैनौँ। प्रधानमन्त्रीज्यू, हामीले जान्ने भनेको हाम्रो देशको हितको लागि, नेपाली जनताको लागि तपाईले बोलेका शब्दहरूमा विश्वास गर्ने हो। तपाईले देखाएका सपनामा हामीले आफ्नो सपना देख्ने हो। तर विश्वास विश्वास मात्र समेत रह्यो, सपना सपनामा मात्र सीमित रहे, दुःख लाग्छ हामीलाई। प्रधानमन्त्रीज्यू, भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउन पुग्यौं। धेरै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको मागको अवहेलना गर्दै प्रतिकार गर्ने क्रम यस विद्यालयको बजेट जति तिमीहरूको देश नेपालको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरिरहेकी छन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खेप्नु पर्ने हो? लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो जिम्मेवारी तपाईहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ नेपालको इज्जत जोगाइदिनुस्, बिन्ती छ नेपाली जनताको भावना बुझिदिनुस्।